चढ्यो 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 चढ्यो। यताबाट जस्तो लाग्यो क्या मलाई।
उकालो छैन भन्नुभएको।
बाटो बिर्सिनुमा त म फेरि पिएचडी पास गरेको मान्छे हो नि त। ल थापाकाजी, पेलो पेलो, इन्जोय गरेर इन्जोय। यस्तो बाटो हमेसा कुदाउनु पाइँदैन। हामी बाटै बिर्सिसकेको छौँ क्या खास चाहिँ। हामी चाहिँ खासै बाटै बिर्सेको हो क्या। यो पनि मिठो बाटो छ, मिठो बाटो त भने, तर बाटो जानु पनि तल आएँ माथिल्लो। Let's see आज कहाँ पुगिन्छ मलाई नै थाहा छैन। यो बाटो चाहिँ फिक्स गलत बाटो आएँ। ब्रेक लाग्दैन है। वे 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 वे, कता गएको? जो जो जो, बिस्तारै बिस्तारै, आरामसे आरामसे जो। अँध्यारो भयो त, रात पऱ्यो त यहाँ त, रात पऱ्यो रात। So hello everyone, welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु। र यतिखेर भनेको हामी मर्निङ साइक्लिङमा जाँदैछौँ भने रोजल चाहिँ क्रिकेट खेल्नु जाँदैछ। ल बाई बाई रोजल। सो रोजल चाहिँ क्रिकेट खेल्नु गयो है। अब हामी चाहिँ लगभग अब सम्राटले तिनतले पार्क जाउँ भन्दैछ है। सो म चाहिँ अब अस्ति भर्खर तिनतले पार्क गएको, अब त्यहाँ चस्तो तिनतले पार्कमा पनि चट्ट निक्लिएर अनि अझ त्यहाँभन्दा माथि सुनमाई ट्रेल, किटिनी ट्रेल होइन, अथवा सकियो भने चाहिँ स्वागत झर्ना ट्रेल होइन, अथवा केही पनि सकिएन भने चाहिँ त्यही भेगतिरको कुनै ट्रेलहरू हामी कुदाउने छौँ। फर्स्टमा चाहिँ म सन्तोषको घर जान्छु है। अब सन्तोषलाई पनि लिएर जानु पर्यो, किनभने अब हिजो पनि अस्ति पनि गएन ऊ दुई दिन। सो हामी सन्तोषको घरमा, एमटिभी सन्तोषको घरमा, एमटिभी सन्तोषको मकैबारीतिर म कुद्दैछु। ओ सन्तोष उठाइ। ओ सन्तोष, बाटोमा टोइलेट गर्नुपर्छ, ढुङ्गाले पुस्नुपर्छ, छिटो। आयो आयो सन्तोष आयो। टोइलेट गऱ्यौ? टोइलेट गऱ्यौ? टोइलेट हो, टोइलेट। टोइलेट हुने के हो? बाटोमा गएर ढुङ्गाले पुस्ने हो। सो हामी चाहिँ शनिश्चरी आइपुग्यौँ है। अब शनिश्चरीबाट सिधै हामी माथि सिस्नेदेखि जान्छौँ है। सो पहिला अगाडि चाहिँ यहाँ मदनपुर निक्लिनु पर्ने हुन्छ, अनि मदनपुरदेखि पूर्व जान्छौँ, पूर्वदेखि सिस्ने, सिस्नेदेखि होक्से हुँदै जान्छौँ साथीहरू। सो अलर्ट साथीहरू, हामी चाहिँ खोला आइपुग्यौँ, खोला है। सो हामी चाहिँ भर्खर साँधोटार आइपुग्दैछौँ साथीहरू, किन भन्दाखेरि अति हावा चलिरहेछ, हावाले गर्दा पेल्नै दिएको छैन। केटाहरू पछाडिबाट आउँदैछ है। टक्क म चाहिँ साधुटारको चोकमा आइपुगेँ। चोक चाहिँ यता हो, अब यता बिरिङ पुलतिर लाग्दैछौँ हामी। सो अब आज चाहिँ तिनतले पार्क ननिस्किकन टक्क लाएर माथि त्यो सुनमाईतिर कता एउटा छ क्या दामी डाउनहिल ट्रेल। डाउनहिल भन्दा पनि अब तिनतले पार्क जानु भनेको चाहिँ स्टेयर राइड गर्नुलाई हो। अब त्यहाँ पनि अब नयाँ स्टेयरमा अब दुई तिनवटा स्टेयर छ, पुल छ, झुलुङ्गे पुल होइन। सो त्यतातिर भनी हेर्नु पऱ्यो सम्राटलाई, त्यतातिर नयाँ ठाउँमा अर्कै नयाँ मजा आउँछ। सो अब भनेको त्यतातिर त्यो पोर्सनतिर गयौँ भने चाहिँ हामी अब भाइरल ट्री बुद्ध शान्तिमा गएर चाहिँ हामी त्यहाँनिर यसो चियासिया खान्छौँ है। अनि चियासिया खाएर चाहिँ अनि टक्कसँगले अनि त्यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन होइन, तर जे होस् त्यो सुनमाईतिर नै पर्छ क्या। सो यतिखेर भनेको चाहिँ हामी बिरिङ पुलको सेरोफेरोमा आइपुगिसकेको छौँ। डाँडाकाँडाहरू मजाको देखिन्छ क्या यहाँबाट। सो यतातिर आउँदाको भाइब्स नै अर्कै, फिलिङ नै अर्कै हुन्छ क्या। सो बजारभन्दा हट्के अलिकति पहाडतिर आएको जस्तो फिल हुन्छ, तर साथीहरू यो त्यो खास त्यस्तो पहाड चाहिँ होइन है, यो खास पहाड चाहिँ होइन, अलिकति खोला सोलाको साइडतिर पऱ्यो यो, भनौँ न अब पाहाडको सुरु चाहिँ यहीँदेखि हुन्छ। यसलाई के भन्छ, फेदी भन्छ, पाहाडको फेदी कि बेसी भन्छ हौ, त्यस्तो मलाई थाहा छैन। तर जे होस् आजको मौसम चाहिँ बब्बाल दामी छ, अझैसम्म घाम लागेको छैन। अनि हावा भनेको चाहिँ अलिकति ओभरै चल्दियो क्या अघि चाहिँ, अहिले चाहिँ हल्का रोक्यो। अघि त आमामामामामा पेल्नै नसक्ने गरी हावा आइरहेको थियो। आज केटाहरूको एनर्जी डाउन भयो कि पछाडि बसिरहेछ। अरे यताबाट ल्याएर आएको रहेछ खोलाको पानी। बिरिङ पुलमा चाहिँ पुरै यस्तो दोकानहरू ड्याम कि ड्याम बन्नु थालेछ क्या। त्यता मान्छे निकै चहल पहल बढ्नु थाल्यो क्या। अब त्यहाँ मलामी सलामीहरूको लागि हो भनेर हो कि के हो त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली। अलराइट साथीहरू, हामी चाहिँ टक्क तिनतले पार्कको साइडमा आइपुगिसकेको छौँ र अब केटाहरूलाई चाहिँ सस्पेन्स खोलिदिनु पऱ्यो। मैले सुनमै जाने भनेको छुइनँ, सुनमै भन्ने बित्तिकै बाटोमा थाक्थ्यो नि त, त्यही भएर मैले यता नभनिकन यहाँसम्म ल्याइ पुऱ्याइसकेको छु भने। सो अब चाहिँ म यहाँनिर सल्लाह गर्नेवाला छु है त। सो यहाँ नगएर सुनमाईको नयाँ स्टेयर हान्नु जाने हो भनेर म सल्लाह गर्छु। लेट्स चाहिँ के हुन्छ त्यही अनुसारले गरौँ होइन। सो लगभग आज हाम्रो 40 किलोमिटर पुग्नु सक्छ साथीहरू। सो आज मैले रेकर्डमा राखिरहेको छु, अहिलेसम्म के कति भयो थाहा छैन। अब यहाँनिर चाहिँ मैले सल्लाह गर्नुपर्ने छ है त। तिनतले पार्क जाने बाटो यही हो। सम्राट यहाँ आउन, तिनतले पार्क स्टेयर हान्नु जाने होइन त, त्योभन्दा दामी स्टेयरमा जाने माथि सुनमाई।
कहाँ? जाउँ जाउँ, सुनाइ पेल्न सक्दिनँ। सुनाइ
त्यही भएर मैले अघि नभनेको। सुनमाई भनेको त्यस्तो सुनमाई होइन, त्यो भाइरल ट्री छ नि, भाइरल ट्रीबाट 5 मिनट साइक्लिङ गर्नुपर्छ।
ए सकिँदैन हौ,
भाइरल ट्री भनेको त हामी आइसक्यौँ त, यहाँबाट उकालो पनि पर्दैन, एउटा मात्रै उकालो हो।
सिधा
हामी भाइरल ट्रीको सिधा आइसक्यौँ।
जाउँ न जाउँ न, डराउँदैन।
अब भाइरल ट्रीमा चिया सिया खाउँ, त्यहाँनिर 10-15 मिनट रेस्ट गरौँ।
यतै छ, ल जाउँ।
त्यही भएर मैले सम्राटलाई अघिदेखि नभनेको क्या, यो तिनतले पार्क चाहिँ हामीले छोडिदियौँ होइन, किनभने हिजो अस्ति भर्खर एक हप्ता अगाडि पनि होइन, 4-5 दिन अगाडि गएको थियौँ।
होइन होला, तिनतले होइन।
सो भ्लगमा देखिहाल्नु भयो। अब भनेको यहाँदेखि चाहिँ हामी सिधै भाइरल ट्री जान्छौँ होइन। सो भाइरल ट्री भनेर नै सबले चिन्नुहुन्छ बुद्ध शान्तिमा है। त्यहाँ हामी एकछिन ब्रेक गर्छौँ त्यहाँ, अनि त्यो भाइरल ट्रीबाट त अनि 10 मिनट कुदायो भने पुगिहाल्छ नि।
त्यो अस्ति तपाईँ लड्नु भएको थियो नि त्यो चिया बगानबाट तल झर्दा त्यो चाहिँ कहाँ?
त्यो ठाउँमा कोही पनि गएको छैन अहिलेसम्म। सुनमै जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ काहीँ नरोकिकन आयो क्या यहाँनिर। सो काहीँ नरोकी आउँदाखेरि पनि 13 मिनट लाग्यो क्या, ए मतलब 13.5 किलोमिटरलाई 1 घन्टाभन्दा बेसी लाग्यो क्या। सो त्यो भनेको चाहिँ हल्का स्लोप टाइपको उकालो, अनि त्यही माथि उकालोभन्दा पनि हावाले हामीलाई कुदाउनु नदिएको आज।
होइन यो बाटो चाहिँ।
अनि ल ल ल ल ल ल ल ल आज नयाँ ठाउँ जाने पर्ने भयो है त। कताबाट हो? यतैबाट हो। जानु त दुई ठाउँबाटै जान्छ, यहाँबाट हाफ प्यान्ट चोक निक्लिन्छ। हामी चिया बगान ट्रेल पनि कुदाइदिने हो। ए गर्दैछ पछाडिबाट सम्राट। यस्तो उकालो बाटो देख्दाखेरि चाहिँ म लास्टै आत्तिन्छु क्या। तर म चाहिँ कस्तो ठाउँमा आत्तिन्छु भने जुन फर्स्ट उकालो हुन्छ नि मेरो, त्यो फर्स्ट उकालोमा त म सक्दै सक्दिनँ कि, सेकेन्ड थर्ड टाइमदेखि मात्रै हो क्या। पहिला म यहीँ सक्दिनँ थिएँ, अहिले बोली बोली सक्छु। तर मुटु चाहिँ लास्ट फुट्छ माथि पुगेपछि, किनभने राइडभन्दा बोल्दा थाकिन्छ क्या। यहाँ पर्ख्यौँ।
यहाँ त दामी घर बन्न आँटेछ। हम्बो थापा काजी नन गियरमा पो। हेट, ए सम्राटको साइकल लिएर आएछ। हाम्रो थापा काजीको नन गियर छ र मात्रै यत्तिको साइकल पाउने हो भने झापा फाटिदिन्छ, ग्यारेन्टी दिन्छु म। यो केटाले पछि बबालै गर्छ। मैले जो जसले बबाल गर्छ भनेको छु सबले बबाल गरेछ, किनभने थाहा हुन्छ क्या मान्छेको बानी। बच्चा बच्चादेखि चिनेको केटाकेटीहरू जो जो बवाल हुन्छ भनेको सब बवाल भयो। अब सबसे बवाल चाहिँ थापा काजी हुनेवाला छ। यो मान्छे चतुरमा पनि लास्टै चतुर छ, सोझोमा पनि सोझो, लाटोमा पनि लाटो, घोसेमा नि घोसे।
अनि होइन अनि
उति छ तपाईँ नि खाउ न, जाउँ न त्यतैबाट हेरिवरी जाउँ।
ए अँ त्यहाँबाट अनि त्यहाँ तपाईँहरू बस्नुभएको थियो नि।
अँ हामी यतिखेर बुद्ध शान्ति आइपुगिसकेका छौँ। ओइ ओइ, अनि यो चिया बगानको छेउछेउ हिँड्दैछौँ, बिचबाट नहिँडेर। किन भन्दाखेरि चाहिँ त्यो एउटा हामी एक्जिस्ट बाटो खोज्दैछौँ क्या भरे फर्किनुको लागि। त्यो बाटो चाहिँ कुन हो भनेर म जहिले झुकिन्छु, यो जाँदै हेरिराखौँ भनेर नि। वा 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 वा, त्यहाँ अगाडिबाट हो। वा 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 वा। ओ थापा काजी, यो झन्डा राखेको ठाउँबाट याद गर्नु। वा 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 वा,
हजुर।
भरे फर्किने बाटो है यो।
ए यो बाटो
अँ तिमी पनि आएको थियौ यहाँ?
मैले भ्लग हेरेको,
ए यो बाटो भरे फर्किने बाटो।
तपाईँ लड्नु भएको होइन?
अँ म लडेको। अघि स्यान्तोषले के भन्छ भन्छ, कहाँ लडेको भन्छ भरे यहाँ भनेको रहेछ। मेरो चाहिँ फेरि औडा बानी छ बाटो बिर्सिने। यो केटाकेटीहरूलाई म कहाँ पुऱ्याउँछु मलाई नै थाहा छैन। अब म तलतिर झरिसकेको छु। अब मेरो विचारमा भाइरल ट्री मेरो यतातिर हुनुपर्ने जस्तो लाग्छ। मलाई गोल गोल चक्का लागिसक्यो। अरे मेरो दिमाग लास्टै औडा छ यार यो बाटोको लागि चाहिँ। केही यादै रहँदैन मलाई, बाटो डाइरेक्सनै याद रहँदैन। यत्रो समुद्र जस्तो छ चिया बगान, बाटै बाटो, जताबाट गए पनि उस्तै बाटो, कताबाट जाने हो कताबाट जाने हो, कुन कुन दुलो छिरिसक्यो नि थाहै पनि छैन। ले तर बाटो त जताबाट गए पनि पुग्ने ठाउँ त एउटै हो। पूर्व पश्चिम छुट्टिनु पऱ्यो क्या मेन कुरा। पूर्व पश्चिम छुट्टिएपछि चाहिँ फेरि यस्तो खालको दिनमा छुट्टिँदैन क्या, फेरि घाम नलागेको दिनमा जताततै यो बादलै बादल, यता हेऱ्यो भने रातो रातो बादल, यता हेऱ्यो भने रातो रातो बादल, कतापट्टिको घाम हो थाहै हुँदैन। चढ्यो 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 चढ्यो। अय्यो
सक्यो नि यो शौचालय रोक्नु सक्नु आँटेको है।
है है, बाटो चाहिँ त्यता हो, यताबाट आउनु खोजेको त लड्यो नि हो। फेरि तलतिर आइपुगेछ नि त हो। हामी खास भाइरल ट्री कटिसकेको थियौँ नि त, त्यहाँ पर हामी तल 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 सर्दै आएर चाहिँ यो काली खोलाको उकालोमा आइपुग्यो क्या। अदरवाइज हाम्रो राइड भनेको चाहिँ त्यो भाइरल ट्रीभन्दा पनि माथि पुगिसकेको थियो। नाली राइड हानिदिउँ है त।
सबैजना नालीभित्र। सो फाइनली हामी चाहिँ भाइरल ट्री आइपुगिसकेको छौँ साथीहरू। अघि यहीँबाट आउँदा पनि हुन्थ्यो, यहाँ अझै माथिबाट हामी तल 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 पुगेर आयो क्या। सो यहाँ हामीले चिया खानुपर्ने हुन्छ है। दिदी चिया पाउँछ नि? हजुर चिया हस् बनाइदिनु ल चारवटा। हजुर हो म्याक्स दाजु फोन गर्छु भन्दै थिएँ। ए ल ल ल, कहाँ पुगेर आउनुहुन्छ? कहाँ पुगेर आउनुहुन्छ?
उँभो हिँडेको
उँभो होइन, यहीँसम्म यो पल्लोपट्टि।
उतारेबाट अलिकति
कहाँ जान आँट्नुभएको?
उतारेमा अलिअलि सपिङ गरेर
ए अलिअलि सपिङ त ढिलो हुन्छ, आउनुपर्छ, चिया खाएर जाउँ।
सरसरी चोखो माया तिमीलाई।
के हो त्यो बाल्टिनको? के हो?
यहाँ सुन छ, चाबी लिएर हिँड्छु ल।
मर्निङ।
हाम्रो साथी है, फ्रम धनकुटा, इङ्ग्लिस यति हो।
ए मर्निङ धनकुटा। ए अच्छा ल, इङ्ग्लिस यति यति भन्दा पनि त पुरै बोलिदिनुहुन्छ डिक्सनेरी नै।
आमामामामा, के खाने अरे नि त
केही नखाने, पानी खाने।
त्यो पानी बोक्छौँ कि के हो?
सो अलराइट साथीहरू, अब हामी चाहिँ यहाँनिर लङ रेस्ट गरेपछि चाहिँ अब जाँदैछौँ फेरि माथि स्टेयर राइड हान्नुलाई होइन। अनि केटाहरूलाई साइकल दिएपछि चाहिँ बेहोरा चाहिँ खतम हुन्छ। यहाँ बाँसमा फ्रेमै ठोकाएर राख्दैछ। सन्तोष थापाकाजी, फ्रेमै ठोकाएर राख्दैछौ नि त तिमीले त।
हजुर
जाउँ
बोतलै अटेन हालौँ भनेको त
कहाँ अनि अर्काको बोतल लानु पाइन्छ यार।
होइन, सोधेर लगाऊ भनेको।
ल अब हामी हाफपेन्ट चोकको उकालो चाहिँ जाँदैनौँ। अब यहाँबाट सर्टकट चिया बगानबाट सर्टकट गएर चाहिँ अनि स्टेयर राइड हान्नु जान्छौँ है साथीहरू। सो यतिखेर हामी हाफपेन्ट चोक आइपुगिसकेको छौँ। हाफपेन्ट चोक, हाफपेन्ट चोक यताबाट जानुपर्छ होला सर्टकट, यो ठाडो उकालो नजाउँ होला। आज हामी नयाँ सिँढी हान्नु गइरहेछौँ। भरे फर्किँदा मजा आउँछ, गुटुङ टुङ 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 यही बाटो।
यही बाटो फर्किनु।
सो आज चाहिँ हामीले लङ राइड गऱ्यौँ। लङ राइड भन्दा पनि टाइम धेरै स्पेन्ड गऱ्यौँ। जे होस् हाम्रो थापाकाजीले चाहिँ नन गियर साइकल पनि पेलिरहेछ अहिलेसम्म उकालोमा। हामीले त सर्टकटमा पनि अति नै सर्टकट रोज्दैछौँ, किनभने it's already 8:30 है। सो 8:30मा चाहिँ हामी घर पुग्नुपर्ने थियो। हामी पुरा लेट भयौँ किनभने आज हामी लामो बाटो आएको हो नि त। डाइरेक्ट बुधबारेबाट आएको भए चाहिँ यतिखेर हामी फर्किसक्थ्यौँ, तर तिनतले पार्कबाट हामी यता मोडेकोले गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको हो। सो केही छैन। सो फर्स्टमा मैले सोचेको चाहिँ माथि जाने, त्यो हाफपेन्ट चोकको उकालो पनि काटेर अनि बल्ल ओह्रालो झरेर डाउनहिल झरेर चाहिँ यो बाटो आउने भन्ने कुरा थियो। तर हामी सर्टकट लियौँ। सर्टकट लिँदा अब यहाँ सिङ्गल ट्रेल भेटिन्छ मिठो। एकछिन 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 एकछिन, यो सिङ्गल ट्रेल चाहिँ जानुपर्ने जस्तो लाग्यो।
म सानो पार्छु। अब उकालो छैन नि।
उकालो त छैन कि? अब म बाटो कन्फ्युज भएँ क्या। यताबाट हो, त्यहाँ त भर्याङको तल पुगिन्छ। यताबाट सिङ्गल ट्रेल
सबै भ्लगमा छ त्यो सिँढी।
छ त, पहिलाको एकदम पुरानो, आजभन्दा 1-1.5 वर्ष अगाडिकोमा छ,
हेरेको होला तर याद गर्दैन।
बिर्स्यो।
नहेरेको त कमै छ, कम पनि छैन सबै।
यताबाट जस्तो लाग्यो क्या मलाई।
ए उकालो छैन भन्नुभयो।
बाटो बिर्सिनुमा त म फेरि पिएचडी पास गरेको मान्छे हो नि त।
यस्तो मिठो मिठो ट्रेल छ। खास हामी उल्टो घुम्दैछौँ क्या, यो चाहिँ फर्किनु पर्ने बाटो हो। ओके आऊ आऊ, कि सर्टकट हानिदिने यहीँबाट। कहाँ पुग्यौँ हौ हामी? यो बाटो हिँडे जस्तो त मलाई लाग्दैन पहिला। थापाकाजी, यो बाटो हिँडेको जस्तो त मलाई लाग्दैन।
यो त बाटै छैन।
बाटो छैन है,
बाटो त छ तर बाटो छैन।
यो बाटो हिँडेको जस्तो मलाई लाग्दैन।
अब
जाने चाहिँ त्यही हो कि बाटो, यही बाटो हो, यही बाटो हो, जाउँ जाउँ, यही बाटो।
त्यहाँ छन त छ नि बाटो त।
एक वर्षमा बाटो बिर्सिने रे, जाउँ। यो पहाडको बाटोमा पाइप डेन्जर हुन्छ क्या।
भित्रभित्र आडा झिक्ने पुग्नु आँटियो त।
हिँड न, बाटो खोज्दै हिँड्नुपर्छ, बाटो छैन भने खन्नुपर्छ। स्ट्यान्ड कसैको रहेनछ, अब ह्यान्डल झिकेर खन्नुपर्छ। पाइपसँग चाहिँ अलिकति बी केयरफुल हुनु, प्लित्त चिप्लाइन्छ। आज जाँदा पनि उकालो पऱ्यो, अब आउँदा पनि उकालो पर्ने भयो।
ए
कालो हाफपेन्टमा दल न,
कपाल छ त कपाल।
कपालमा दल्दा नि हुन्छ। ल थापाकाजी, पेलो पेलो,
अन्त उड्यो।
इन्जोय गरेर इन्जोय। यस्तो बाटो हमेसा कुदाउनु पाइँदैन।
पेनको खोला आयो त।
हामी बाटै बिर्सिसकेको छौँ क्या खास चाहिँ। हामी चाहिँ खासै बाटै बिर्सेको हो क्या।
अझ छ त सिधै।
ओ my goodness, यो डाउन हिल त खतरा छ त अनि।
फेरि ब्रेकै लाग्दैन यसमा त।
हेट, यो बाटो गयो भने त कस्तो दामी हुन्छ होला।
चिप्लिन्छ त। एकपल्ट लड भने फेरि।
ज्यान्सीमा उठिन्छ।
सकिन्छ यो बाटो जानु?
सकिन्छ। सकिन्छ। कुन यो?
हामी कता छौँ यार? हामी जानु आँटेको ठाउँमा चाहिँ ए यही त हो नि बाटो, आउनु खोजेको ठाउँ यही हो, तल्लो बाटो चाहिँ आइएछ नि त। ल भेटियो बाटो, झन्डै तलतिर गएको। आउनु खोजेको सिङ्गल ट्रेल भनेको चाहिँ यही हो। च्याट्टै यहाँ अरू बेला चाहिँ पानी हुन्थ्यो। ल जाउँ त अगाडि सबैजना।
पानी त ब्रेक लागेन भने त होरे होरे हुन्छ नि त।
ल एक्ज्याक्टली बाटो भेट्यो है।
ओए यो त के हो?
यहाँबाट आउनु पर्थ्यो।
यहाँबाट आउनु खोजेको, खास यो बाटो आउनु खोजेको।
झन्डै उता नै पऱ्यो नि।
जस नयाँ बाटो हिँडिएछ आज।
मेरो अगाडि कन्टिन्यू हुँदैछ।
ल अब हाम्रो स्टेयर पनि आउनु आँटिसकेको छ।
ला ओए सन्तोष, हिँड न हौ, उहाँ पनि आउँछ हौ। ओ मैयाले
फर्स्टचोटि आउँदा त यहाँ कुदाउनु कस्तो टेन्सन हुन्थ्यो नि, यहाँ पानी हुन्थ्यो मेरो लेफ्ट साइडमा, खोला खोला हो कि के भन्छ यसलाई, खोला त भन्दैन। यस दामी रोक्यौ त, के भयो? यही हो सिँढी?
होइन होला।
ल्याउ लागेको छ त अनि।
होइन, पर अझै पर हो सिँढी,
ए यो सिँढीमा त ल्याउ लागेको छ, लुन्टिन्छ उता न।
यो पो झन् मिठो रहेछ नि। यहाँबाट हेर्नु सजिलो छ नि, ओह्रालोबाट हेर्दा खाडै झाडो नि।
होइन तर यता चाहिँ छाडो
खाडै छ।
योभन्दा डेन्जर छ हौ अगाडि।
तिमी हानेपछि तिमीलाई छाडो थाहा।
यो चाहिँ रियल सिङ्गल ट्रेल हो कि। अब मेरो खुट्टा चिप्लिसक्यो, भुइँमा टेकिसकेँ मैले।
यो अलिक स्पिड कुदाउनुपर्छ क्या यस्तो बाटो, स्लोमा त मेरो त ब्यालेन्सै रहँदैन। ल चिप्लो बाटो आइदियो। उयो उयो कहाँबाट पानी चुहिरहेछ नि, आचु पुरै भिजाइदियो। ल यही हो सिँढी,
यही हो।
यही हो।
अनि कराउँछु, अनि कराउँछु।
ओइ ओइ
भर्खर चाहिँ तिम्रो साइकल
यही हो अङ्कल,
यही हो।
अङ्कल, भर्खर चाहिँ तिम्रो साइकल देऊ म हानिदिन्छु हेरे, अनि साइकल दिएको होस् बिग्रियो भन हेरे।
यही हो। ए
थापाकाजीको यस्तै छ। यो चाहिँ सिम्पलै हो।
सिम्पल हो नि मुला, बारबसीको योभन्दा ठुलो छ।
यही हो क्या त्यो अगाडि छ?
यो त ऊ पर छ सिँढी, त्यो झुलुङ्गे पुल पार गर्नुपर्छ।
यो कहाँबाट आयो यो चाहिँ?
जाउँ,
पहिला घुमाएर आउनु। ल जाउँ जाउँ।
यो त ढ्याक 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 रहेछ नि त।
ढ्याक ढ्याक गर्दैन, गुर्र गर्छ।
ओए ओए
फेरि सस्पेन्सनले थाम्छ
हान्नेले जेले पनि थाम्छ हो त।
हो। साइकलको नि अलिकति विश्वास हुनु परेन,
ल जाउँ,
ए यार यो त डर पो लाग्यो छोरा।
साइकलले विश्वास गर्नु
डर लाग्दैछ? सिट पुरै डाउन गर्नु न।
हिजो घरभित्रकै सिँढी हान्ने त्यो साइकलमा कस्तो लडे।
अब त्योभन्दा मुनि चाहिँ नहान्नु, उता टर्निङमा अलिकति डर लाग्दैछ।
सौजाल हिजो म घरभित्र लडेको।
ल जाउँ, सक्छ होला।
सकिन्छ अङ्कल। म
ओइ ला भिडियो त लास्ट हल्लियो होला यार। यहाँबाट चाहिँ नगर ल, यहाँ सकिँदैन, यहाँ सकिँदैन। यहाँ चाहिँ प्रो लेभलको चाहिन्छ मान्छे। थापाकाजी लडलाई यहाँ चाहिँ फुल प्रो लेभलको चाहिन्छ। एकजना अगाडि जाऊ त अनि थाहा हुन्छ कतिको स्टिप छ भनेर। नकुदाइकन डोराएर। टर्निङ पनि छ नि त,
सकिन त सकिन्छ कि टर्निङ छ क्या।
टर्निङ छ। टर्निङ मात्रै होइन, यो धेरै ओह्रालो पनि छ नि। सो अब हामी झुलुङ्गे पुलतर्फ। पहिला पहिला क्या रिङ्गाडो लाग्थ्यो नि यस्तो, अहिले चाहिँ मजाको बानी भएछ। तर स्टिल म त्यो नेपालको थर्ड लङ्गेस्ट पुलमा चाहिँ अझै पनि सक्दिनँ क्या, बिचमा पुग्दा हल्लिन्छ पनि रिङ्गाटा लागिहाल्छ। सो आज हामी स्पेसली स्टेयर राइडको लागि आएको हो है, र यहाँ मजाको स्टेयर छ। ल यो स्टेयर स्पेसली सम्राटको लागि, माथिबाट टर्निङ गर्दै आउने घुमाउँदै। र अब हामी फेरि लङ स्टेयर राइड कुदाउनुको लागि माथि उकालो चढ्दैछौँ। यस्तो गर्नुपर्छ कहिलेकाहीँ साथीहरू। ल घुमाउरो छ त, तलबाट हेर्दा मात्रै घुमाउरो देख्यो।
किन तपाईँहरूले अप्ठ्यारोतिर ल्याउनु भएको?
यसो रमाइलो गर्नु बोजू
यो त गाउँ छैन, यताबाटै सजिलो हुन्थ्यो।
होइन, यत्तिकै घुम्दै आएको, दुःखै गर्नु आएको भनौँ न।
लु हवस् त हवस्।
किन अप्ठ्यारो आउनुभएको होइन। अब कसैलाई यो बाटो बाध्यता हो भने हाम्रो लागि रमाइलो हो, त्यस्तै हो।
म त पुग्नै छ त।
अब यहाँभन्दा माथि नजाउँ हो कि जाने?
जाउँ जाउँ।
उफ, थाकियो नि त।
यहाँ आजदेखि ठुलो त सकिन्न
अझै छ माथि पनि।
खै।
एट मैले त चस्मा लाउनु बिर्सेछु नि त यार।
चस्मा पनि धुम्म परिरहेको रहेछ, गइसक्यो। अब म पनि फलो गर्नै पर्यो। ओए ढाका ढाका पो हुँदो रहेछ त यहाँ त। ओए ढाका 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 गर्दा गर्दा ढुङ्गामा त कुदाइनँ है मैले, खुट्टा चिप्लेको हेर। गाह्रो भयो त मलाई त। मेरो हावा हेरिदेऊ त, ढाका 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 गरेर आएँ। चेन फुस्केछ। मेरो हावा हेरिदेऊ त।
गाइज अङ्कलहरूले चाहिँ सिँढी हानिसक्नु भएको छ होइन, टक्कसँगले। डर लाग्यो अङ्कल?
डर त लागेन क्या, थाकेर यहाँ।
ओ ज्याक खै तेरो मम्मु।
सो यतिखेर हाम्रो थम्बनेल सुट हुँदैछ, सबैजना पछाडिबाट आउँदैछ बिस्तारै बिस्तारै। सम्राट अलिक स्लो गर, स्लो गर, पछाडि सौजले भेट्नु पऱ्यो नि। बिस्तारै बिस्तारै आऊ, बिस्तारै, नन स्टप आऊ, नन स्टप आऊ है। ल रेडी है थापा काजी। ओइ मेरो डिसब्यालेन्स भयो यार, थम्बनेल खिच्न आँटेको।
फेरि भएन नि अनि बाङ्गो आउनु भयो नि त तपाईँ।
किन भएन? केही हुँदैन। साथीहरू हामीले चाहिँ यहाँ सिँढी तिढी हानेर अब फर्किन आँटेको छौँ है त।
ल जाऊँ बकासँग पारेकोलाई बिस्कुट ल्याइदिनु।
ल Let's go. यो ड्रपर नभएपछि अलिकति यस्तो दुःख। आइया
अब ओह्रालो छ उकालो छ
उकालो ओह्रालो दुइटै,
धेर कि
धेरै ओह्रालो।
अनि सिट अब कस्तो राख्नु?
सिट मिडियममा हाल न, मिडियममा हाल न।
हजुर
यो ल यो पनि मिठो बाटो छ, मिठो बाटो त भने तर बाटो जानु पनि तल आएँ माथिल्लो। Let's see आज कहाँ पुगिन्छ मलाई नै थाहा छैन। यो बाटो चाहिँ फिक्स गलत बाटो आएँ, तर केही छैन, कतै न कतै गएर जोडिन्छ। अनि सबैभन्दा टेन्सन भनेको पाइप हो क्या। म चाहिँ पाइपमा ओर्लिन्छु नै। ए यस्तो लड्ने कुराहरू पहिल्यै लडिसकेको हो कि। Let's don't take a risk. यो बाटो चाहिँ म फर्स्टचोटि आएको है, खास ठुलो बाटो हो नि त तलको
हजुर बाटो त
बाटो त अब छोडिदेऊ न, पूर्व पश्चिम थाहा भएपछि सबै थाहा हुन्छ। यो बाटो पनि दामी रहेछ त। ल झुकेर आएको है साथीहरू, यो बाटो चाहिँ मलाई थाहै थिएन यो बाटो छ भन्ने कुरा नि। पहिला चाहिँ यत्रो ठुलो गाडीको बाटो जान्थ्यौँ, यहाँ जस्ट तल यो मकैबारीको तल्लोपट्टि छ बाटो, तर त्यो बाटो स्योर यही बाटोमा जोइन हुन्छ। त्यो चाहिँ गाडीको बाटो भएछ, यो चाहिँ मान्छे हिँड्ने बाटो भएछ। यसो 4-5 घन्टा निकाल्नु सकियो भने त यस्तो बाटो त कति छ।
ल
ए यो सन्तोष खालि बिचमा आउँछ हौ।
बाबु साइकल, अरे पिचमा आएको ला, भित्री बाटो पो आइएछ त हामी त। यो गौडाबाट फर्किने बाटो, चिया बगान ट्रेल त कुदाउनै पाइएन।
कुन बाटो हो यो?
यो गौडाबाट आएको बाटो, अस्ति हामी गुगल पोइन्टबाट आएनौँ
ए
त्यो बाटो। ओ थापाकाजी तिम्रो हेलमेट छैन, अलिक विचार गर है। यो मान्छे त फेरि अगाडि अगाडि आइदिन्छ त। के साह्रो उफारेको। भिडियो चाहिँ लास्टै हल्लियो होला, गोप्रो त पुरा बास्केटबल जस्तो उफ्रिरहेछ। भिडियो नहल्लियोस् भनेर चाहिँ म यस्तो कन्ट्रोल गरेर कुदाइरहेको छु। Right right turn. Oh my god, यस्तो बाटो कुदाउनु।
अब
ओए भोटो कुकुर, ए मैसँग आउँछस् ले ले।
यसलाई जानकारी मात्रै दिइरहेको।
अब यहाँ पनि पिच हुने भयो। ल जाउँ जाउँ,
ए सन्तोष तिमी खालि बिचमा आइहाल्छौ नि।
ओह्रालो छ है, ओह्रालो। बाटो हेर पहिला, बाटो हेर, बाटो सन्तोष बाटो हेर है, ब्रेक कस्तो छ, ब्रेक लाग्दैन है। वे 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 वे, कता गएको? जाउ जाउ जाउ, बिस्तारै बिस्तारै, आरामसे आरामसे जाऊ। अँध्यारो भयो त, रात पऱ्यो त यहाँ त, रात पऱ्यो रात।
लडो हेरे कहाँ लडो? यो खाने पानी हो।
अँ खानेपानी नै हो। मलाई त झन् कस्तो भयो भने नि, उयो बाँसलाई मैले कुमले हाने, हेलमेटमा ड्याममा लाग्यो क्या।
मैले पनि मैले झन्डै छुएँ, छुन चाहिँ छुएँ म झन्डै।
तपाईँलाई ठोकिन्छ भने ब्रेक
त्यो उसलाई पनि भनिदिइहालेँ, यहाँ बाँस छ है, बाँस बाँस बाँस।
बा
झन्ड आँखामा लागेन क्या, हेलमेटमा लाग्यो ड्याममै।
म त स्पिडमा आउँदैछु, कस्तो मजा आयो बाटो।
अङ्कललाई ठोकिन्छ भने ब्रेक हानेको मै
म भन्दैछु त ग्यापिङमा आउनु, बाटो ब्रेक लाग्दैन। यहाँनिर साबुन लाएर नुहायो भने त एकैछिनमा पखालिन्छ होला।
ए गएँ गएँ, सकिन्छ होइन कुदाएर?
सकिन्छ सकिन्छ।
ओभरै खर्च
अब त्यहाँ नहेर न, अप्ठ्यारो बाटोमा बाहिर निस्केर हेर।
यहाँनिर गेल्छु कहाँ छ हौ? ओए
ढुङ्गा दिएर फेरि मजामा पानी चिसो
ओइ
ए यो जिम आइपुग्यो।
यस 10:44 है, र स्टिल हामी घर पुगेको छैनौँ। यहाँ जयपुरमा छौँ। विशाल पानी परिरहेछ है। अब आज कति बजे घर पुग्ने हो, खाना पनि खाइएको छैन, खालि चिया खाँदै बस्दै चिया बिस्कुटमै हाम्रो दिन बित्यो आज।